लागि गरियो भन्ने कुराहरूमा मजदुरहरूलाई हामीले यहाँबाट एउटा यस्तो खालको सन्देश दिनको लागि हो, किनभने हामी मजदुरहरू धेरै धेरै हामी अगाडिदेखि सङ्घर्षको मैदानबाट विभिन्न दलहरूमा, विभिन्न पार्टीहरूमा लागेका कमरेडहरू लगायत सम्पूर्ण हाम्रा मजदुर साथीहरू त्यसमा सङ्घर्ष, आफ्ना अधिकारको लागि सङ्घर्ष गर्दै आइरहनु भएको विदितै छ। त्यसले गर्दाखेरि आजसम्म हामी आइपुग्दाखेरि हाम्रा मजदुरहरूका अधिकार सुनिश्चित किन भएनन्, किन अधिकार खोसिँदैछन्, के कारणले खोसिँदैछन् र मजदुरहरूको अधिकारको लागि हामीले चाहिँ किन पछाडि परिरहेका छौँ भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। यो 133औँ मजदुर दिवस मनाइराख्दाखेरि हामीले यहाँ अगाडि अग्रज कमरेडहरूले भनिसक्नु भएको छ, यो एउटा अमेरिकाको सिकागो सहरबाट आन्दोलित मजदुर किसानहरूले आफ्नो रगत बगाएर ल्याएको यो मजदुर दिवस हो कमरेडहरू। त्यसैले गर्दाखेरि आज हामीले मजदुर दिवस त्यति सजिलो तरिकाले यहाँ मनाइरहेका छैनौँ। यो हामीले त्यति सजिलो तरिकाले यो राज्य व्यवस्थाले पनि यो तपाईँको चाहिँ एउटा मजदुर दिवसको कार्यक्रम गर्न दिइरहेको होइन। यो हामीले लडेर ल्याएको र हाम्रो धेरै साथीहरूले, धेरै अग्रज साथीहरूले रगत बगाएर ल्याएको यो मजदुर दिवस हो। र त्यसले गर्दाखेरि यो मजदुर दिवसमा यहाँ हामी किन सहभागी भइरहेछौँ, हामी किन तपाईँको चाहिँ पछाडि परिरहेछौँ भन्ने विषयमा हामीले यसमा धेरै गम्भीरतापूर्वक सोच्नुपर्ने भएको छ। हामी धेरै पार्टीका पछाडि हामी लाग्यौँ, धेरै हाम्रो अधिकारको लागि भन्दै हामी सङ्घर्षमा होम्यौँ, कति साथीहरूले बलिदान पनि दिनुभयो, कति साथीहरू घाइते हुनुभएको छ। त्यसले गर्दाखेरि अहिले काहीँबाट न काहीँ न काहीँबाट हामी पछाडिएका छौँ, किनभने यहाँ धेरै पार्टीका पछाडि लागेर धेरै पार्टीहरूले आफ्नो स्वार्थ पूर्ति गरे, सत्तामा जाने, मजदुरका अधिकार देखाउने, मजदुरका अधिकार सुनिश्चित गर्ने भन्ने नारा ल्याउने, सत्तामा गएपछि मजदुरमाथि नै कुठाराघात गर्ने काम भइरहेछ। त्यसले गर्दाखेरि अहिले हामीले यो मजदुरकै अधिकार सँगसँगै मजदुरको अधिकार सुनिश्चित कसरी हुन्छ र कुन व्यवस्थाले हुन्छ भन्ने कुरो पनि हामीले बुझ्न जरुर छ। यो हामीले हिजो सामान्य एउटा राणा शासनदेखि, पञ्चायती कालदेखि, राजतन्त्रदेखि हुँदै यहाँ प्रजातन्त्रदेखि हामी निरन्तर लड्दै लड्दै यहाँसम्म आइपुगेका छौँ। आज आएर हामीले पञ्चायती व्यवस्था पनि फैलियो, प्रजातन्त्र व्यवस्था पनि फैलियो, लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि पनि मजदुरको अधिकार सुनिश्चित कहाँ भएर? त्यसैले गर्दाखेरि यहाँसम्म आएका यी राज्य सत्तामा राज गर्नेहरू, भ्रष्टाचारीहरूले अझ के गरे भने मजदुरका अधिकार एजेन्डा बनाउने, मजदुरका अधिकारका नाममा मागपत्र तयार गर्ने र आफ्ना खल्ती भर्ने, आफ्ना व्यवसायहरूसँग, त्यहाँका पुँजीपतिहरूसँग घाँटी जोड्ने, घाँटी जोडेपछि आफ्नो राज्य व्यवस्था चलाउने, मजदुरलाई त तलै छोडेर हिँड्ने गतिविधि यही मात्रै भएको छ।